हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
10 उच्च प्रजातान्त्रिक मुलुकमध्ये 5वटामा राजासहितको प्रजा।
निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहंकार, आआफ्नै खालको स्वार्थ तथा हटवादले पनि प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन।
राजाले सारा राज्य सञ्चालन गर्ने होइन।
आज देशको इतिहास मेटिँदै गएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ।
भैरवको पूजा गर्दाखेरि त्यहाँ राजाको आवश्यकता पर्छ।
व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो।
एउटा चाहिँ संसदवादी शक्ति, एउटा माओवादी र दरबार होइन।
हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ।
होइन, हाम्रो केन्द्रीय कार्य समितिको निर्णय हेर्नुभयो भने होइन, त्यहाँ त अब छलफल त हुन्छ नि त।
पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो त्यागलाई कमजोरी नठान्न दलहरूलाई चेतावनी दिएका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश प्रसारित गर्दै शाहले व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्रोसँग बदल्न नसक्नु दुखद भएको टिप्पणी गरेका हुन्। उनको यो शुभकामना सन्देशले नयाँ घटनाक्रम विकसित हुन लागेको हो कि भन्ने सङ्केत गरेको छ। उनले दलहरूलाई चेतावनी मात्र दिएनन्, जनताको साथ पनि खोजेका छन्।
अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने, देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
संविधान सभाले देशमा गणतन्त्र घोषणा गरेपछि राजा ज्ञानेन्द्र शाह 2065 साल जेठ 29 गते नारायणहिटी राजदरबार छोडेर बाहिरिएका थिए। धेरैले उनलाई नेपाल छोडेर जान्छन् भन्दै अड्कलबाजी गरिरहेका थिए, तर ज्ञानेन्द्र नेपालमै बसे। उनले यो बीचमा विभिन्न शक्तिपीठहरू भ्रमण गर्ने र कहिलेकाहीँ जनताको बीचमा जाने गरेका थिए। यो समयसम्म यो व्यवस्थाबारे कहिल्यै टीका टिप्पणी गरेका थिएनन्। तर प्रजातन्त्र दिवसको शुभकामना दिँदै उनले व्यवस्था बदल्नेबाट नागरिकको अवस्था परिवर्तन हुन नसकेको आरोप लगाए।
व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो।
राष्ट्र जोगाउन र राष्ट्रिय एकता कायम राख्न आफूलाई साथ दिन पनि उनले नागरिकहरूलाई आह्वान गरे। राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न पनि शाहले दलहरूलाई भनेका छन्। नेपालको उन्नतिका लागि त्याग गरेको र जनहितमा अन्य कुरा पनि त्याग्न तयार रहेको उनको भनाइ छ।
हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ।
जनता र राजा मिलेर प्रजातन्त्रलाई सबल बनाउन लागि परेको इतिहास साँच्ची रहेको उल्लेख गर्दै उनले प्रजातन्त्र आजको शासन पद्धतिमा उच्चतम पद्धति हुनुपर्ने र प्रजातन्त्रमा सबैको पहिचान र अस्तित्व हुनुपर्ने बताएका छन्। ज्ञानेन्द्र शाहको भिडियो सार्वजनिक भएसँगै धेरैले आफ्ना विचारहरू राख्न थालेका छन्। कतिपयले निर्वाचन आयोगमा दल दर्ता गरेर जनताको बीचमा जान राजालाई सुझाएका छन् भने कतिपयले राजा अघि बढ, हामी साथमा छौँ भन्दै उनको पक्षमा बोलेका छन्। राजसंस्था सहितको हिन्दू राष्ट्रको एजेन्डा बोकेको राप्रपाले राजसंस्था स्थापित गर्ने भन्दै आन्दोलनको घोषणा गरिरहेका बेला राजाको यस्तो अभिव्यक्ति आएपछि चासो बढेको छ। राप्रपाको तयारी र अभियानबारे आज हामीले राप्रपाका प्रवक्ता सगुन सुन्दर लावतीसँग कुराकानी गरेका छौँ। यहाँलाई स्वागत छ नेपाल मन संवादमा।
धन्यवाद प्रकाशजी।
हजुर, यहाँले ठ्याक्कै गणतन्त्रमाथि गणतन्त्रकै कारणले चाहिँ समस्या आयो भनेर व्यवस्थालाई नै तपाईँले समस्याको जड देख्नुभयो। तपाईँहरूले भने जस्तो अब राजतन्त्रकै कुरा वकालत गरिरहनु भएको छ, सम्भव छ अहिलेको अवस्थामा त्यो व्यवस्था फर्कनलाई?
अब नेपालमा यो यस्तो प्रोपागन्डा गरिदियो कि ब्रेन वास भन्छ नि अङ्ग्रेजीमा है, यति ब्रेन वास गरिदियो कि राज संस्था भनेर चाहिँ काम नलाग्ने सिस्टम हो, संस्था हो भनिदियो होइन। अब तपाईँको अघि मैले भन्दै थिएँ, अब प्रजातन्त्रको मापन गर्ने अन्तर्राष्ट्रिय एउटा वैज्ञानिक मान्यता प्राप्त एउटा विधि छ, डेमोक्रेसी इन्डेक्स भन्छ है। त्यो हामी सबैले अध्ययन गरेर हेरौँ। दुईवटा शब्द मात्र तपाईँले गुगलमा टाइप गर्नुहोस्, डेमोक्रेसी इन्डेक्स, तपाईँले सूची पाउनुहुन्छ। प्रजातान्त्रिक व्यवस्था कहाँ चाहिँ सुदृढ छ भनेर हेर्दाखेरि 5 उच्च प्रजातान्त्रिक सबैभन्दा प्रजातान्त्रिक मुलुकमध्ये 3टामा राजासहितको प्रजातन्त्र छ। 10 उच्च प्रजातान्त्रिक मुलुकमध्ये 5वटामा राजासहितको प्रजातन्त्र छ होइन। बेलायत भन्नुहोस्, नर्वे भन्नुहोस्, डेनमार्क भन्नुहोस् होइन, यस्तो अनेकौँ राष्ट्र छन् होइन। अब जापान, थाइल्यान्ड, स्पेन होइन, धेरैवटा राष्ट्र छन्, स्विडेन होइन। त्यस कारण यहाँ चाहिँ अफवाह फैलाइएको छ क्या। अब के अरे वंश परम्परा चाहिँ गलत हो भन्छन् के, तर वंश परम्परामा चलेकै अवस्थामा प्रजातान्त्रिक प्रक्रिया सुदृढ भएको छ, संसदीय व्यवस्था सुदृढ भएको छ, त्यहाँ भ्रष्टाचार कम छ, सामाजिक हिंसा कम छ होइन, आर्थिक उन्नति प्रगति उच्च छ ती मुलुक र समाजहरूमा। त्यस कारण यहाँ चाहिँ एकोहोरो एउटा कम्युनिस्ट आइडियोलोजीको दर्शनको एउटा एकोहोरो रट लगाएर ब्रेनवास गरियो कि मिडियादेखि लिएर सरकारी संयन्त्र सबै प्रयोग गरेर दुरुपयोग गरेर गरेको छ। अब यो लुकाएर लुकिँदैन। नेपाल निर्माणको इतिहासलाई हेर्नुहोस्, यथार्थलाई हेर्नुहोस्। अब कुमारी भन्नुहोस्, अब गणेश भन्नुहोस् होइन, अब तपाईँको अब भैरवको पूजा गर्दाखेरि त्यहाँ राजाको आवश्यकता पर्छ, राज संस्थाको आवश्यकता पर्छ। त्यस कारण अब के भने एउटा नियन्त्रण र सन्तुलन प्रजातन्त्रको एउटा आधारभूत अवस्था हो, सौन्दर्य हो, त्यो ठिक ठाउँमा आउँछ राज संस्था आएपछि। अब अहिलेको राष्ट्रपति संस्था, दलीय प्रभाव, गुटको प्रभाव होइन पटक पटक देखिएको छ, त्यो हुँदैन होइन। एउटा अभिभावकको रूपमा, अभिभावक संस्थाको रूपमा राज संस्था आइसकेपछि हाम्रो प्रजातन्त्र सुदृढ हुन्छ, हाम्रो दौत्य सम्बन्धहरू, अन्तर्राष्ट्रिय सम्बन्धहरू, विदेश नीतिहरू ठिक ठाउँमा आउँछ, हाम्रो सद्भाव, धर्म, संस्कृति, परम्परा, एकतालाई त्यसमा करेक्सन हुन्छ, कोर्स करेक्सन हुन्छ भन्ने हाम्रो मान्यता। यो कुरामा चाहिँ अब दिनानुदिन नेपाली जनताको समर्थन मत बढ्दो छ यसप्रति। अब धेरै घटनाक्रमहरू छ होइन यस्तो। अब राजा यहीँ काठमाडौँमा, भक्तपुरमा, काठमाडौँ उपत्यकाभित्र भक्तपुर जाँदा पनि त्यो देखियो, स्थानीयले स्वागत गरेको। तपाईँ तलेजु मन्दिरमा जाँदाखेरि भक्तपुरमा, यहीँ पाटनमा कुम्बेश्वर अथवा बगलामुखी जाँदाखेरि अथवा बौद्ध विहारमा जाँदा स्थानीयले स्वागत गरेको खुला दिलले, आत्माले होइन। त्यो अब जुम्ला जाँदा भन्नुहोस् अथवा भैरवा जाँदा भन्नुहोस्, धेरै देशको पहाड तराई मधेस जता जाँदा पनि त्यो देखिएको छ। त्यसकारण यो जनताको समर्थन यतातिर नै छ भन्ने हामीलाई लागेको। तर अब यसलाई चाहिँ एउटा निष्कर्षमा लानुको लागि मैले अघि पनि भने, हामी सातवटै प्रदेशमा विभिन्न कार्यक्रमहरू गर्दैछौँ, सभाहरू र मोटरसाइकल र्याली पनि गर्दैछौँ। मोटरसाइकल र्याली चाहिँ हाम्रो पार्टीको आन्दोलन परिचालन समितिले यसको समन्वय गर्दैछ र समान विचारधारा भएको दल, शक्ति, व्यक्ति होइन, सबैलाई, संस्थाहरूलाई, अभियानहरूलाई यसमा जुटाएर होइन हामी यो मोटरसाइकल र्याली पनि गर्दैछौँ एउटा वार्मअपको रूपमा आन्दोलनको। र चैतमा हामीले काठमाडौँ केन्द्रीय आन्दोलनलाई आरम्भ गर्छौँ। त्यो अब निष्कर्षमा पुग्छ, सकारात्मक निष्कर्ष पुग्छ भन्ने हाम्रो विश्वास हो, त्यसको हामी तयारीमा छौँ।
निष्कर्षमा पुग्ने भने के तपाईँहरू राजालाई चाहिँ गद्दी आरोहण गराउनुहुन्छ
राजालाई मात्रै होइन, देशलाई सही बाटोमा ल्याउने, अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्ने।
भनेको यो चैतमा अब राजा चाहिँ नारायणहिटीबाट राज्य सञ्चालन हुन्छ राजा आएर।
राजाले सारा राज्य सञ्चालन गर्ने होइन, कार्यकारिणीले गर्ने हो, जनताबाट प्रतिनिधिहरूले। हामीले हाम्रो परिकल्पना त्यो हो।
तर चैतबाट हामी त्यो अभियान आन्दोलनलाई काठमाडौँमा हामी त्यसलाई आरम्भ गर्छौँ र त्यसलाई निर्णायक बिन्दुमा नपुगेसम्म हामीलाई त्यसलाई निरन्तर राख्छौँ।
भनेको जसरी पनि राजा ल्याएरै छोड्छौँ, अब चाहिँ राप्रपा चाहिँ त्यो मिसन पुरा नहुँदासम्म थाक्दैन।
राप्रपा मात्रै नै देशको आवश्यकता भइसक्यो, जनताले त्यही महसुस गरिरहेका छन्। अब काठमाडौँ उपत्यकाको स्थानीयहरू पनि त्यतापट्टि गएको देखिन्छ, सुनिन्छ होइन। अब त्यो अब घटनाक्रमले त्यसले उजागर गर्दै लान्छ। अब तपाईँ हेर्नुहोस् है, अब अर्को अब शान्ति द्वन्द्व भयो होइन, एउटा करेक्सन गर्नुपर्ने। अब अहिलेसम्म शान्ति प्रक्रिया टुङ्गोमा पुगेको छैन होइन, निष्कर्षमा पुगेको छैन, त प्रक्रिया टुङ्गो भएको छैन। अब एउटा आधारभूत त्रुटि के छ भने हाम्रो शान्ति प्रक्रियामा त्रिपक्षीय थियो हाम्रो द्वन्द्व भनिन्थ्यो नि, हामीले सबैले मानेको, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो स्थापित थियो। एउटा चाहिँ संसदवादी शक्ति, एउटा माओवादी र दरबार होइन, अथवा राज संस्था, त्रिपक्षीय द्वन्द्व थियो भन्यौँ हामीले। तर शान्ति प्रक्रियामा एउटा मूल सरकारवालालाई होइन, राज संस्थालाई बाहिर राख्यो, भित्र कोठामा छिर्नै दिएनौँ होइन। त्यस कारण अब तिनवटाको द्वन्द्व छ, तिन पक्षको दुईवटा मात्र मिल्यौँ हामी। अनि त्यो शान्ति प्रक्रिया नै अपूर्ण भयो क्या। अनि तपाईँले अपूर्ण काम गरेपछि, अपूर्ण प्रक्रिया अवलम्बन गरेपछि त्यसको नतिजा पनि अपूर्ण हुन्छ। अहिलेसम्म शान्ति प्रक्रिया नै तार्किक निष्कर्षमा अन्त्य हुन सकेको छैन। सो यी लगायत आधारभूत त्रुटि कमजोरीहरूलाई पनि यही प्रक्रिया अन्तर्गत नयाँ प्रयास अनुसार अनुरूप हामी परिवर्तन गर्न हामीले चाहेको हो, हाम्रो प्रस्तावना त्यो हो। अझ हामीले त के भन्छौँ भन्दाखेरि तपाईँहरूले प्रयास गर्नुभयो, काङ्ग्रेस एमाले माओवादी पार्टीका नेताहरूले प्रयास गर्नुभयो सकेसम्म उहाँ त होइन, तर के नतिजा दिनुभयो त? देश त रित्तिनु लाग्यो होइन, अब ऋणै ऋणमा डुबेको छ। त्यस कारण तपाईँहरूले तपाईँको बुद्धि फिर्यो भने है, तपाईँको चेत पलाएको हो भने, अब सन्ततिलाई केही न केही छोडेर जाने भावी शक्तिलाई हो भने तपाईँहरूले नै यो समाधान गरिदिनुपर्छ, काङ्ग्रेस एमाले माओवादीले नै। त्यो भयो भने राम्रो हुन्थ्यो। बुद्धिमत
भनेको काङ्ग्रेस एमाले माओवादीले राजा ल्याइदिनु पर्यो।
राजा होइन, देश बचाउने अभियानलाई निष्कर्षमा लानु पर्यो। देश त रहने अवस्था छैन, मतलब रहे पनि कमजोर भएर रहने भयो, ऋणै ऋणमा डुब्ने भयो होइन। नेपाली युवाहरू भविष्य छैन र अब विदेश जाने पलायन, एयरपोर्ट जानुहोस् न, नो अब्जेक्सन सर्टिफिकेट लिने ठाउँमा हेर्न जानुहोस्, पासपोर्ट बनाउने ठाउँमा जानुहोस्, अलिकति पढे लेखेकोहरू कि चाहिँ युरोप र अमेरिका अस्ट्रेलिया जान्छन्, अलिकति निम्न पढाइ भएको अब कि खाडी जान्छन् कि मलेसिया जान्छन् होइन। देश त रित्तिन आँट्यो। त्यस कारण अब यो कस्तो खालको नेपाल छोडेर जानुहुन्छ तपाईँहरूले होइन? काङ्ग्रेस एमाले माओवादी शेरबहादुर देउबा केपी ओली प्रचण्डले कस्तो नेपाल छोडेर जानुहुन्छ है? नेपाल चाहिँ रीति नै हाम्रो नेपाली अरबौँ पैसा चाहिँ स्विस ब्याङ्कमा रहने आँकडा त हामीले सुन्छौँ नि बेला बेला, स्विस ब्याङ्कमा नेपालीको धन बढ्यो अरब अरब त्यहाँ
त्यो त हिजो राजाको बेलामा पनि सुनिन्थ्यो, राजाले को धन चाहिँ अब छिट्टै बाहिर आउँछ भन्ने कुराहरू त पहिला पनि सुनिन्थ्यो त।
त्यहाँ होइन, तपाईँको उनीहरूले आरोप लगाएको त्यो राशिकै कुरा उनीहरूले भनेको सत्य हो भने पनि एक सिधै है, सत्य त होइन भने त प्रमाणित भयो नि त। त्यो धन ल्याएर नेपालको पम्पादेवीको धन ल्याएर पैसा ल्याएर हामी नेपाल विकास गर्छौँ भन्थ्यो नि, तर ल्याउन सकेनन्। तर जुन राशि त्यतिखेरको छ, अब तपाईँले त्यो अध्ययन गरेर हेर्नुहोस् न, त्यो त सार्वजनिक अभिलेखमा छ नि होइन। स्विस ब्याङ्कमा कति पैसा यो विगत 10 वर्षमा 15 वर्षमा 3 गुणा 4 गुणा 5 गुणा अरबौँ र अरबौँ अरबौँ नेपालीको पैसा त्यहाँ सञ्चित भएको छ भने त सार्वजनिक अभिलेखमा छ नि त्यो होइन। त्यो अध्ययन गर्दा हुन्छ नि, त्यो कहाँबाट गयो त? यही भ्रष्टाचार गर्ने मान्छेहरूले पठाए होइन। त्यस कारण अब यो नेपाललाई हाम्रो कहिले कसैको अधीनस्थ नभएको होइन, स्वतन्त्र राज्य थियो हाम्रो पुर्खाले छोडेको, त्यसलाई त्यही रूपमा सग्लो नेपाल होइन, स्वाभिमानी नेपाली भएर बाँच्न पाउनुको लागि पनि यो परिवर्तन आवश्यक छ। यो तेरो र मेरो भन्ने कुरै होइन। अब तपाईँले नसकेपछि अर्को बाटो त अप्नाउनु पर्यो, तपाईँले लिएको औषधिले उपचार नगरेपछि अर्को उपचार विधि अपनाउनु पर्यो। त्यस कारण सबै नेपाली संस्था, सबै विचार, सबै मान्यता अट्ने नेपाल बनाऊ भन्ने हाम्रो प्रस्तावना हो।
हजुर, यो नेपाल बनाउँदै गर्दा त राप्रपाभित्र चाहिँ राप्रपाले यता नेपाल त बनाउने भइरहेछ, तर आफ्नै पार्टी चाहिँ सम्हालिन सकेन भन्ने आरोप तपाईँहरूलाई छ। जुन तपाईँहरूको केन्द्रीय समितिका बैठकमा भएका गतिविधि होस् या बाहिर तपाईँका नेताहरूले बोलेका कुरा सुन्दा राप्रपा आफैमा एक छैन कि भन्ने पनि लाग्छ नि।
होइन, अब केन्द्रीय कार्य समितिको निर्णय हेर्नुभयो भने होइन, त्यहाँ त अब छलफल त हुन्छ नि त। प्रजातन्त्र भनेको छ कि असहमति बिचको सहमति भनिन्छ नि होइन। अब एउटै अब यसरी जाउँ, यो बाटो लिउँ भन्ने एक थरी होला, अर्को बाटो लिउँ भन्ने अर्को थरी होला। अब पार्टीमा अनौपचारिक तहमा अब कसैले सङ्गठन बनाएर मात्रै आन्दोलन गर्नुपर्छ भन्ने पनि कता कता अनौपचारिक रूपमा सुनिएको थियो। तर अहिले अस्ति केन्द्रीय समितिले के भन्यो भन्दाखेरि आन्दोलन र सङ्गठन सँगसँगै लाने खालको होइन लाइन पारित भयो नि त। अब चैतमा निर्णायक आन्दोलन गर्ने, प्रभावकारी हस्तक्षेप गर्ने काठमाडौँमा भन्ने त हामीले निर्णय पारित गऱ्यौँ नि त होइन। फागुनमा सातै प्रदेशमा कार्यक्रम गर्ने, मोटरसाइकल र्याली गर्ने कार्यक्रमहरू छँदैछ भनेपछि त हाम्रो पार्टीको त दिशा त क्लियर भयो नि त, मार्ग निर्देश गर्यो नि त केन्द्रीय कार्य समितिले। त्यस कारण दुविधा छैन। अब छलफल त हुन्छ नि त, छलफल हुन्छ, तर निष्कर्षमा त हाम्रो एउटै सहमतिबाट एक स्वर भयो। त्यस कारण त्यस्तो केही अप्ठ्यारो छैन। अब हामी सबै पार्टीको सम्पूर्ण पङ्क्ति नेतृत्व एक ढिक्का भएर अब आन्दोलनको दिशामा अघि बढिरहेका छौँ। त्यही नै हाम्रो अहिलेको निर्णय पनि हो, लक्ष्य पनि त्यही हो।
कता कता अब कमल थापालाई चाहिँ पार्टीमा ल्याउनुहुन्न भन्ने र ल्याउनुपर्छ भन्नेहरू बीच पार्टीमा विवाद देखियो। कसरी मिलाउँदै हुनुहुन्छ? कमल थापालाई ल्याउनुहुन्छ, भित्राउनुहुन्छ कि भित्राउनुहुन्न?
होइन, अब पार्टी भनेको महासागर हो है। 77 जिल्लामा हाम्रो युनिटहरू छन्, अब हजारौँ लाखौँ कार्यकर्ता साथीहरू छौँ हामी। अब त्यसमा कसैको के विचार हुने होला, व्यक्तिगत अब निजी समूहगत पनि होला, तर हाम्रो पार्टीको संस्थागत निर्णय चाहिँ के हो भने जो अस्ति पछिल्लो केन्द्रीय कार्य समितिले फेरि त्यसलाई पुनः त्यसमा जोड दिएको छ के भने समान विचारधारा भएका व्यक्ति, समूह, शक्ति, अभियान जति छन् दल, उहाँहरूसँग यो आन्दोलनको लागि सहकार्य गर्ने, मोर्चाबन्दी गर्ने होइन, एउटा यो लक्ष्य प्राप्त गर्नेको लागि राजसंस्था चाहने होइन, अब सनातन धर्म चाहने, सङ्घीयता नचाहने अथवा राष्ट्रियताका पक्षमा उभिने शक्तिलाई सबैलाई गोलबद्ध गरेर अगाडि बढ्ने कुरामा छ। तर जहाँसम्म अब उहाँ राप्रपा नेपालको मात्रै होइन, कुनै पनि पार्टीसँग अहिले त्यस्तो हामीले गऱ्यौँ, एकताहरू अब समायोजनहरू गऱ्यौँ, ध्रुवीकरणहरू पनि भयो विभिन्न विगतमा विभिन्न समूह दलहरूसँग, व्यक्तिगत रूपमा पनि पार्टी प्रवेश गर्ने क्रम थियो, अहिले पनि जारी छ। तर कुनै पार्टीसँग राप्रपा नेपालसँग मात्रै होइन, अहिले त्यस्तो औपचारिक प्रस्तावहरू छलफलहरू पार्टीभित्र भएको छैन एकताको लागि चाहिँ।
भनेको कमल थापा अब अहिले तत्काल आउने सम्भावना छैन।
अनि कमल थापा मात्रै होइन, कुनै पनि पार्टीको बारेमा औपचारिक प्रस्ताव पार्टीमा प्रवेश भएको छैन, छलफल भएको छैन। तर के भने अहिलेलाई चाहिँ हामीले समान विचारधारा भएका दल, शक्ति, समूह सबैसँग अभियानसँग व्यक्तिसँग सहकार्य मोर्चा गर्ने भनेका छौँ। त्यही कुरा चाहिँ अब अहिले सातै प्रदेशमा हामी जुन मोटरसाइकल र्याली गर्दैछौँ नि, त्यहाँ पनि हाम्रो त्यही प्रयास, त्यो नतिजा देखिन्छ त्यसको पनि प्रयासको।
हजुर, अहिले अब सरकारमा पनि राप्रपाको खोजी हुन थाल्यो भन्ने कता कता सुनिन थालिन्छ। के छ, सरकारमा जाने तयारी हो राप्रपा पनि?
होइन, हाम्रो महाधिवेशनले एउटा निर्णय पारित गरेको छ, हामी सत्ता केन्द्रित होइन, हामी जनता केन्द्रित भएर अगाडि जाने भनेर होइन। अब त्यसको मर्मलाई हेर्ने हो भने, त्यो निर्णयलाई अक्षरशः पालना गर्ने हो भने अब अहिले हाम्रो फेरि त्यो बाहेक अर्को पनि के गर्यो भन्दाखेरि जनता केन्द्रित सङ्घर्षमा पनि, सडक सङ्घर्षमा जाने पनि हाम्रो अर्को निर्णय छ महाधिवेशनको। अब त्यही बाटोमा अघि गइरहेको छौँ। अब सडक र सदन दुइटैलाई उपयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर अहिलेको अवस्थामा चाहिँ अब अहिलेको मात्रै होइन, तपाईँको 46को परिवर्तन भन्नुहोस्, 65-63को परिवर्तन भन्नुहोस्, तत्कालीन समयको संविधानको विपरीत गरेर आन्दोलन गरे हो नि त आन्दोलनकारी शक्तिहरूले। अब भोटबाट जितेर त अब गणतन्त्र ल्याएको त होइन नि त, होइन? आन्दोलन गरेर तत्कालीन संविधानलाई विस्थापित गरेर नयाँ संविधान ल्याएको नि त होइन। 46 पनि भन्नुहोस्, अब 62-63को परिवर्तन भन्नुहोस्। त्यसकारण के भन्दाखेरि अब तपाईँले आफ्नो कुरा राख्ने, आफ्नो मत राख्ने, त्यसलाई उजागर गर्ने, माहौल बनाउने छँदैछ होइन, त्यसलाई उपयोग गर्ने विद्यमान संविधानको व्यवस्थालाई। तर मूलभूत परिवर्तन गर्नुको लागि चाहिँ सडक सङ्घर्ष नै उपयुक्त माध्यम विधि हो भन्ने चाहिँ, बाटो भन्ने चाहिँ हाम्रो केन्द्रीय कार्य समितिको पछिल्लो निर्णयमा पनि देखिएको छ। हाम्रो महाधिवेशनले पनि त्यही भनेको हो। त्यस कारणले त्यो बाटोमा छौँ हामी होइन। अब त्यसमा हामी दत्तचित्त भएर एक ढिका भएर अघि बढेका छौँ।
हजुर, राप्रपा अहिले आन्दोलनको तयारीमा छ, किन चाहियो अहिले आन्दोलन?
अब हेर्नुहोस्, अब विगत केही वर्ष समय यता तपाईँले अब त एउटा नेपाली भएर एउटा नागरिकको हिसाबले हाम्रो पेसागत अब सम्बन्ध सन्दर्भ आफ्नो छँदैछ, तर एउटा नेपाली भएर तपाईँले साँच्चीकै छातीमा हात राखेर सोच्ने हो भने, विश्लेषण गर्ने हो भने हाम्रो देशको राजनीति, अर्थतन्त्र, आर्थिक अवस्था, सामाजिक अवस्था, हैन, एकता अथवा वैदेशिक सम्बन्ध भनौँ, परराष्ट्र नीति, सबै कोणबाट हेर्दाखेरि नैतिकता, निष्ठाको कुरा, भ्रष्टाचारको कुरा, होइन, कानुनी राज्यको कुरा, अथवा प्रजातन्त्रको स्तरको कुरा, कार्यान्वयनको कुरा, अब नियन्त्रण र सन्तुलनको कुरा, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको भूमिकाकै कुरा, नेताहरूको होइन एउटा व्यक्तिगत आचरण, लालसा, प्रमुखता, सबै कोणबाट हेर्नुहोस् है। युवाहरूको अहिले अब जुन विदेश पलायन छ, 2600 नेपाली युवा नेपालीहरू दैनिक विदेश जाने अवस्था छ। यो सबै अवस्था हेर्दाखेरि नेपाल चाहिँ दिनानुदिन ओह्रालो लागेको छ। अब नेपाल नै रहने कि रहन्छ कि रहँदैन, यो गतिमा अगाडि बढ्यो भने, यो ओह्रालो लाग्दो अवस्था भयो भने नेपाल असफल राष्ट्र हुन्छ कि, नेपाल रित्तिन्छ कि, टाँट पल्टिन्छ कि भन्ने खालको चौतर्फी चिन्ता छ, जो अहिले विकसित घटनाक्रम, सूचकाङ्क, तथ्याङ्क, आँकडा, अनुभूति, अनुभवले देखाइरहेको छ। त्यसकारण चाहिँ अब यसलाई सानतिनो उपचारले हुँदैन, एउटा शल्यक्रिया नै एउटा अर्थपूर्ण रूपमा गर्नुपर्छ भनेको अब यो अब अवस्था परिवर्तन गर्नु पर्यो नेपाल र नेपालीको, त्यसको लागि चाहिँ व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। यो यसको हामीले प्रस्तावना 40 बुँदेको रूपमा सरकारलाई पनि दिएको छौँ, प्रधानमन्त्रीलाई। अब संसदमा पनि हामीले कुरा उठाएका छन् हाम्रा प्रतिनिधिहरूले, मान्यज्यूहरूले, र समाजको विभिन्न ठाउँमा गएर यसको चर्चा परिचर्चा हामीले गराएका छौँ, बहस सुरु गराएका छौँ। र त्यही कुरामा जनतालाई एक ठाउँ एकत्रित गर्न चाहिँ अब हामीले आन्दोलन नगरी भएन, आन्दोलन पनि एउटा सकारात्मक परिवर्तनको लागि भनेर हामी अघि बढेका छौँ।
हजुर, यहाँले शल्यक्रिया नै गर्नुपर्ने भन्नुभयो, तर शल्यक्रिया गर्न त चिकित्सकहरू पनि दक्ष हुनुपर्ला। राप्रपाले आफूलाई त्यहाँ स्थापित गर्न सक्ला आजको अवस्थामा त्यो दक्षता?
राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा दल हो, होइन, एउटा माध्यम हो, एउटा पात्र हो, प्रतिनिधि पात्र हो। तर परिवर्तन ल्याउनु पर्ने, अन्तिम निर्णय गर्नुपर्ने चाहिँ नेपाली जनताले हो। त्यसकारण हामी नेपाली जनतामा जाँदैछौँ विभिन्न कोणबाट। अहिले तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट पनि यही कुरा भन्दैछु, जनतामा जाने हो। हामीले भनेको कुरा तपाईँलाई सही लाग्छ भने भन्नुहोस्, किनभने जसले पनि भन्नु सक्छ अहिले देशको जनताको अवस्था ठिक छैन। मैले भने अब जुन आँकडाबाट हेरे पनि एक किसिमको दुःख लाग्दो, कहाली लाग्दो अवस्था छ। यो 12 बुँदेको मार्गचित्रमा जुन गणतन्त्र ल्याइयो, यो अभाव सिद्ध छ। यसलाई अगाडि बढाउनु कुनै यसबाट लाभ हुँदैन देश र जनतालाई भनेर हामीले भन्दै आएको। विदेशी प्रायोजनमा, विदेशी भूमिमा गरेको, विदेशी स्वार्थ र निर्देशनमा भन्ने कुरा घटनाक्रमले प्रमाणित गरेको छ, स्थापित गरेको छ। त्यसकारण अहिले हामीले आफैले पनि अनुभूत गरिरहेका छौँ। अब एउटै नेता तपाईँको 25 वर्ष नेतृत्वमा बस्ने, कोही 30 वर्ष बस्ने, होइन, कोही 32 वर्ष बस्ने, उहाँ 4जना नेता 3जना नेताकोमा एउटा म्युजिकल चेयर जस्तो उहाँहरू मात्रै पार्टी अध्यक्ष हुनुपर्ने, उहाँहरू मात्रै प्रधानमन्त्री हुनुपर्ने। अब भोलि भावी सन्ततिलाई के छोडेर जाने त उहाँहरू, होइन? त्यस कारण यो एकदम गम्भीर भएर हामी सबैले सोच्ने बेला आयो,
भनेको तपाईँहरूले त्यो म्युजिकल चेयरमा चाहिँ इन्ट्री नपाउँदाको भडास पनि यो आन्दोलनसँग जोडिन्छ। त्यसो भए
होइन? तपाईँको अब यो प्रजातन्त्रमा नभएको, होइन, साधारणतया नहुने अभ्यास अहिले देखेका छौँ हामीले, होइन? अब प्रतिपक्षीविहीन, प्रमुख प्रतिपक्षीविहीन बनाइयो, जबकि प्रजातन्त्रमा, संसदीय प्रजातन्त्रमा पद्धतिमा प्रतिपक्षको, अझ प्रमुख प्रतिपक्षको ठुलो भूमिका हुन्छ, सत्ता पक्षको जत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। तर हेर्नुहोस्, पहिलो र दोस्रो ठुलो दल संसदको उहाँहरू एक ठाउँमा आउनुभयो। उहाँहरूले के गर्छु भन्नुभयो, संविधानको संशोधन गरेर देशको यावत समस्यालाई अथवा सङ्कटलाई निवारण गर्छु भन्ने खालको सन्देश दिनुभयो, तर कार्यान्वयन गर्नुभएको छैन, कार्यान्वयन गर्ने इच्छा पनि छैन। उहाँलाई त्यो कुर्सीमा टिकिरहनु बाहेक केही छैन। त्यही मैले भने अब यो सत्ताको र कुर्सीको खेल मात्र भएन, देशको अस्तित्वको स्वाभिमानको र स्वाधीनताको प्रश्न सबै जोडेर आएको छ के नेपालै रहन्छ कि रहँदैन, नेपाली भएर बाँच्नु पाइन्छ कि पाइँदैन, अनि देश रित्तिन्छ कि टाट पल्टिन्छ कि असफल हुन्छ कि भन्ने कुराहरू एकदम चौतर्फी चिन्ता छ। त्यस कारण यसलाई चिर्नलाई चाहिँ सबै नेपाली अट्ने, सबै संस्था, शक्ति होइन, विचार, मान्यता अट्ने एउटा नयाँ परिवेश हामीले यसलाई स्थापना गर्न सक्नुपर्दछ। त्यसमै हामी सबैको कल्याण हुन्छ भन्ने हाम्रो भनाइ हो। त्यस कारण एउटा मन्त्री पद, एउटा प्रधानमन्त्री पद सरकारको कुरा होइन, यो आम नेपाल र नेपालीको गरिमा स्वाभिमानको कुरा हो।
यो तपाईँले यसो भनिरहँदा अहिले सरकारमा चाहिँ यो सरकार अध्यादेशमा चाहिँ अल्झिरहेको अवस्था हो, जबकि सुरुवातमै संसदको यो हिउँदे अधिवेशनको सुरुवातमै अध्यादेशलाई चाहिँ पारित गर्ने सरकारको तयारी थियो, यद्यपि सफल हुन सकेन। यो अध्यादेशलाई लिएर पनि राप्रपासँग त्यति छलफल गरेको देखिएन, जबकि अरू दलहरूसँग सरकारले संवाद गरिरहेको अवस्थामा चाहिँ राप्रपाले चाहिँ आफूलाई अलिकति फरक सोचेर चाहिँ सरकारसँग रिसाएको हो कि भन्ने पनि भन्छन् क्या।
त्यस्तो औपचारिक प्रस्तावनाहरू, छलफलहरू सरकार र हाम्रो पार्टीबिच भएको छैन होइन। अब अनौपचारिक संवाद भेटघाट नेताहरूको हुनु स्वाभाविक हो, विभिन्न चरणमा, अब संसदभित्र भेट्ने, अब कुनै कार्यक्रममा भेट्ने होइन, त्यो स्वाभाविक हो। तर औपचारिक प्रस्तावको रूपमा सरकारबाट त्यस्तो कुनै प्रस्ताव र छलफल भएको छैन। अब तपाईँले अध्यादेशको कुरा गर्नुभयो, अध्यादेश त एउटा सानो एउटा उदाहरण मात्र हो। अब देशै अब कहाँ जान लाग्यो भन्ने नै, कहाँ लान आँटेको भन्ने नै टुङ्गो भएन। सिङ्गापुर बनाउँछु भन्थे, आर्थिक सामाजिक रूपान्तरण छलाङको कुरा गर्थे, महान युगान्तकारी परिवर्तन भन्थे होइन। अब हेर्नुहोस्, अब दोहोऱ्याएको जस्तो हुन्छ, ललिता निवास काण्ड हेर्नुहोस् न, अब वाइट बडी काण्ड, अब त्यो प्लेन खरिद गर्दाखेरि अमेरिकी कम्पनीलाई अमेरिकी सरकारले 5.5 करोड डलर जरिमाना गरायो, नेपालमा चाहिँ तिमीहरूले घुस खुवायो भनेर होइन। अब अमेरिकामा चाहिँ कारवाही भइसक्यो, जरिमाना भइसक्यो, नेपालमा त्यसको खोजी नीति छैन होइन। अब यस्तो धेरै उदाहरण छ। अब तपाईँ कानुन बनाएर आफ्नो नीतिगत भ्रष्टाचार गर्ने श्रृङ्खलाहरू बढ्दो छ। अब तपाईँले मैले फिर्ता दिएँ जग्गा भनेको गल्ती गरेकै हो, जग्गा फिर्ता दिँदा माफ हुन्छ होइन। अब भुटानी शरणार्थी काण्ड हेर्नुहोस् न, त्यसमा गल्ती भएकै हो, खोइ त खोजी नीति भएको होइन। अब तपाईँको अब अमेरिकी संसदमा प्रश्न उठिसक्यो होइन, यो युएसआइडी मार्फत तपाईँको अनास्था फैलाउनलाई, नास्तिकता फैलाउनलाई, धर्मान्तरणको लागि अरबौँ रुपियाँ नेपालमा छिर्यो भन्ने कुरा होइन। अब अमेरिकी संसदमा उठिसक्यो, यहाँ हामी नाजवाब छौँ। हिजो मात्रै हाम्रो मान्य धवल शमशेर हाम्रो महामन्त्रीले कुरा उठाउनु भयो पहिलोपटक संसदमा, हेर्नुहोस् है। अब यसको छानबिन हुनु पऱ्यो नि, दोषी को, कसले पैसा पायो, 200 संस्थाले पायो भनेको छ। 200 संस्था प्राप्त गर्ने सबै गलत छैनन् होला, तर त्यहाँ कसले गल्ती गरे त? देशमा सहिष्णुता बिगार्ने, धार्मिक सहिष्णुतालाई खलल पुर्याउने, हाम्रो आत्मीयता, एकता, सद्भावलाई जुन परापूर्वकालदेखि चलिआएको हाम्रो एकतालाई धुमिल बनाउने कुन संस्था, व्यक्ति, पात्रले त छानबिन हुनु पऱ्यो नि, सरकारले गर्नु पऱ्यो नि, त्यतापट्टि ध्यानै छैन। त्यस कारण यो सरकार भनेको अब कुर्सीमा छ होला, सिंहदरबारमा बस्या होला, प्रधानमन्त्री बालुवाटारमा बस्नुभयो होला, तर सरकार त जनताको मन मनमा होइन, दैनिकीमा देखिनुपर्ने हो नि, आभास हुनुपर्ने। त्यस कारण त्यो एकदम काली लाग्दो अवस्था छ। भ्रष्टाचारको अब अस्ति भर्खर आयो ट्रान्सपेरेन्सी इन्टरनेसनलको सूचकाङ्क, अब हाम्रो अवस्था झन् गिरुदो छ। अब पासपोर्टकै कुरा गर्नुहोस् न, अब पञ्चायतको कालमा भिजा अन अराइभल लिएर जान्थ्यौँ हामी धेरै नागरिकहरू होइन। अब हामीलाई त्यहाँ जुन देशमा जान चाहन्छ भिसा धेरै ठाउँमा प्राप्त हुन्थ्यो, पासपोर्टको सम्मान थियो, त्यो गिरेर गएको छ। सबभन्दा कमजोर पासपोर्ट मध्येको हाम्रो भएको छ। अब अहिले वैदेशिक ऋण हेर्नुहोस्, जन्मिँदै हामी 90,000 ऋण लिएर जन्मिन्छौँ नेपालीहरू। अब सबै कोणबाट हेर्नुहोस् न, प्रजातन्त्रको मापन हेर्नुहोस्, अब प्रजातन्त्र नै छैन भन्ने आँकडाहरू हामी हेर्न पाउँछौँ विश्वव्यापी रूपमा। त्यसकारण देश तहस नहस भयो होइन यो गणतन्त्रमा। त्यसकारण गणतन्त्रलाई त बढाउने, बलियो बनाउने कुरा त यो त गलत बाटो हुन्छ होइन। त्यसकारण के भने यो गणतन्त्रलाई, यो संविधानलाई परिवर्तन गरेर, व्यवस्थालाई परिवर्तन गरेर सबै नेपाली अट्ने, नेपालको धरातलीय यथार्थ अनुसारको यहाँको सत्य, यहाँको मूल्य मान्यता, संस्कृति, सम्पदा होइन, सबै कुरालाई आत्मसात गरेर एउटा नयाँ नवीन समझदारी गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव हो। त्यही लिएर हामी जनतामा जाँदैछौँ र देशको सातै प्रदेशको विभिन्न सहरहरूमा फागुन 15 देखि हामी दोस्रो हप्तादेखि हामी मोटरसाइकल र्याली गर्दैछौँ एउटा नयाँ जागरण ल्याउनलाई। र अब यो फागुनमा सकेपछि चैतमा गएर अब काठमाडौँ केन्द्रित पनि हामी आन्दोलनको तयारी गर्दैछौँ।
महाधिवेशनको अब सङ्घारमै हुनुहुन्छ तपाईँहरू होइन, तयारी कस्तो भइरहेछ पार्टीभित्र? महाधिवेशनले फेरि अर्को रेखा बन्ने सङ्केत
अब महाधिवेशन भनेको पार्टीभित्रको अब प्रजातान्त्रिक प्रक्रिया, स्वाभाविक प्रक्रिया हो, विधानले परिकल्पना गरेको व्यवस्था हो। अब त्यसमा चाहिँ हामीले फागुनसम्ममा चाहिँ अब वडा होइन, गाउँपालिका, नगरपालिका र क्षेत्र र प्रदेश समितिसम्मको सम्पन्न गर्ने अधिवेशन र 82 वैशाखसम्ममा चाहिँ जिल्ला अधिवेशनहरू सम्पन्न गर्ने हाम्रो कार्यतालिका छ। र हाम्रो चाहिँ अब नियमित केन्द्रीय अधिवेशन चाहिँ अब 4 वर्षमा हुने भनेपछि मङ्सिरको मध्यसम्ममा हामीले केन्द्रीय महाधिवेशन पनि सम्पन्न गर्नुपर्छ। अब हामी आन्दोलनको बलमा सङ्गठन होइन, र अब त्यसको साथसाथै अब हाम्रो आन्तरिक प्रक्रिया त अधिवेशनमा त जारी नै छ, सँगसँगै हिँडेको छ।
र अहिले पनि देखिँदाखेरि राप्रपामा दुई धार नै छ। अबको पार्टी अध्यक्ष चाहिँ को होला?
अनि यसलाई दुई धार नभनौँ, त्यही त अब वैचारिक रूपमा अब
होइन, देखियो त एकातर्फ राजेन्द्र लिङ्गदेनको टिम र अर्कोतर्फ महामन्त्री धवल शमशेरको टिम।
होइन यस्तो अब हामी कहाँ जाने त? राप्रपाभित्रको केन्द्रीय समितिमै छलफल गऱ्यौँ नि त होइन। अब महामन्त्री धवल शमशेरले एउटा उहाँको डकुमेन्ट ल्याउनु भयो होइन, त्यो पनि केन्द्रीय कार्य समितिमा छलफल प्रवेश पायो, कार्य सम्पादन हुँदै को समितिको बैठक हुँदै केन्द्रीय समितिमा आयो। अब त्यहाँ अब उहाँको अब यो भाषा मिलेन, यो कुरा थपे हुन्थ्यो अथवा यसलाई परिवर्तनै गर्नु हुँदैन, हुबहु पारित गर्नुपर्छ भन्ने अब त्यो अर्थात् भनौँ त्यहाँ केन्द्रीय कार्य समितिको सम्पूर्ण छलफल महामन्त्रीले प्रस्तुत गर्नुभएको दस्तावेज अथवा पेपरको आधारमा हाम्रो भयो होइन। त्यो अब केन्द्रीय कार्य समितिको अभिन्न अङ्गको रूपमा त्यो दर्ज भइसकेको छ प्रक्रियागत रूपमा। त्यसकारण अब त्यसमा पनि प्रस्तावित थियो होइन, आन्दोलनलाई आन्दोलन बाहेकको विकल्प छैन भन्ने, त्यही निर्णयमा पनि प्रतिबिम्बित भएको छ। र हामीले भन्यौँ अब एक ढिक्का भएर हामी मात्रै होइन, पार्टी पङ्क्ति मात्रै नभएर बाहिर रहेका समान विचारधारालाई पनि एकसाथ लिएर जानुपर्छ, जनतालाई अझै गोलबद्ध गर्दै लाने प्रयासमा प्रक्रियामा त्यो पनि गर्नुपर्छ भन्ने हामीले लिएका छौँ। त्यसकारण अब पार्टीभित्र खुला छलफल भयो, मन माझेर छलफल भयो, त्यसलाई धार खेमा अथवा गुट भन्छन् कसैले, त्यो भनिरहनु पर्दैन। आखिर हामी ठोक्किने विधानभित्रको व्यवस्थामै हो। केन्द्रीय कार्य समितिले एकदम छलफल चाहिँ अब भयो, खुलेरै भयो होइन, माझामाझ भयो, तर निष्कर्षमा त सहमति भयो नि त सबैको निर्णयमा, त्यसमा दुविधा छैन, त्यो अन्यथा लिनु हुँदैन। अब प्रजातान्त्रिक पार्टीमा, जीवन्त पार्टीमा कसैले यसरी जाउँ अगाडि बढौँ भन्ने, कसैले यसरी जाउँ भन्ने त हुन्छ नि स्वाभाविक रूपमा, तर हाम्रो निष्कर्षमा निर्णयमा हाम्रो सहमति भयो, त्यो नै अब एउटा परिपक्व पार्टीले गर्ने प्रक्रिया नै त्यही हो।
भनेको अबको अध्यक्ष धवल शमशेर, राप्रपाको अबको अध्यक्ष धवल शमशेर राणा।
अब त्यो आउने दिनमा अब अधिवेशनको प्रक्रियासँगै औपचारिक रूपमा को उम्मेदवार बन्ने नबन्ने, अध्यक्षको मात्र होइन विभिन्न पदाधिकारीमा पनि हाम्रो अधिवेशन हुने व्यवस्था छ, केन्द्रीय समितिमा पनि छ सदस्यहरूमा, त्यो पनि हुन्छ। अब त्यति मात्र नभएर वार्ड तहदेखि नै अधिवेशन हुँदै आउँछ कि, त्यस कारण अब स्थानीय नेतृत्व
तर पनि तपाईँ त अब संस्थापकको विरासत भनौँ न, अब त्यो हिसाबले पनि एक किसिमको लाइन त क्लियर छ होला नि।
अहिले बुझिनँ तपाईँको प्रश्न, मतलब
तपाईँले अब यो चाहिँ यसलाई चाहिँ बनाउँदा उपयुक्त हुन्छ भन्ने त तपाईँहरूले पक्कै पनि सोच्नु भएको छ, किनकि राप्रपा बनाउन जुन तपाईँको बुवाले नै योगदान गर्नुभएको छ, त्यो हिसाबले तपाईँहरू स्पष्ट त हुनुहुन्छ नि।
होइन यस्तो हो, अब हामीले गत अधिवेशनमा भनौँ न, अब बहुमतले भनौँ न, पार्टीको आन्तरिक प्रक्रियामा एउटा के अरे पुस्तान्तरण हुनु पर्यो, नयाँ नेतृत्व आउनुपर्छ भनेर महाधिवेशनले त्यही कार्यादेश दियो, निर्णय दियो होइन। त्यही अनुसार पार्टी अघि बढेको छ। अब विभिन्न कालखण्डमा हाम्रा संस्थापकहरूले, मेरो बुवा लगायत होइन, अब धेरै संस्थापक नेताहरूले पार्टीलाई एकदम ठुलो जोखिम लिएर अहिले तीमध्ये केही नेताहरू अझ पनि क्रियाशील हुनुहुन्छ। अब पशुपति शमशेर जमरा, डाक्टर प्रकाश चन्द्र लोहनी होइन, अब राजेश्वर देवकोटा दिवंगत हुनुभयो। अब भूतपूर्व प्रधानमन्त्री संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्द, उहाँको अहिले पनि हामीलाई अभिभावकत्व प्राप्त नै छ पार्टीमा। अब अर्को संस्थापक अध्यक्ष भूतपूर्व प्रधानमन्त्री सूर्य थापा अब स्वर्गीय भइसक्यो। अब यस्ता जोगबहादुर श्रेष्ठ होइन, विभिन्न उहाँहरूले नेताहरूले ज्यान हत्केलामा राखेर वास्तवमा है, अब कसैलाई घरभित्र आगो लगाइदिन खोजेको, कसैलाई आक्रमण भएको, आमसभा बिथोलिएको, कसैको गाडी फुटाइएको, घरमा आक्रमण भएको होइन, त्यस्तो धेरैवटा घटना छ। काभ्रे, सिन्धुपाल्चोक होइन, महोत्तरी, पथरी, दाङ होइन, जनकपुर होइन, धेरैवटा ठाउँमा यस्तो घटना भयो कि। अब नेपालगञ्जमा पनि भयो आक्रमणहरू। त्यस कारण तत्कालीन संस्थापक नेतृत्व तहले चाहिँ वास्तवमा ज्यान हत्केलामा राखेर यो पार्टीलाई बढाउनु भयो होइन। उहाँहरूले तेस्रो शक्तिको रूपमा राप्रपालाई स्थापित पनि गराउनु भयो। काङ्ग्रेस र एमाले चाहिँ हामी दुईवटा मात्रै शक्ति भनेर भनिरहेको बेलामा उहाँहरूले चाहिँ एउटा वैकल्पिक प्रजातन्त्र पार्टीको रूपमा राप्रपालाई स्थापना गर्नुभयो। राष्ट्रियता, प्रजातन्त्र, उदारवादको हाम्रा आधार स्तम्भलाई जनताको मनमा ढुकढुकीमा स्थापित गराउनु भयो। अब के एक थरी साथीहरू चाहिँ अब पुरानो संस्थापकहरूले पार्टी मात्रै फुटायो भनेर गलत प्रचार गर्नुहुन्छ होइन, अब अपूर्ण कुरा गर्नुहुन्छ, त्यो सत्य होइन। उहाँहरूको वास्तवमा योगदान अतुलनीय छ। उहाँहरूको प्रभाव राष्ट्रिय राजनीतिमा, स्थानीय राजनीतिमा एकदम अब्बल थियो। वास्तवमा हामी त्यो 51 सालको भोटसम्म जुन प्राप्त गरेको थियो राप्रपाले, त्यो तहसम्म पछिल्लो कालखण्डमा हामी पुग्न सकेका छैनौँ। त्यहाँ पुग्नुपर्छ, हामीले पुग्ने प्रयास गर्नुपर्छ। तर के भन्दाखेरि अब विभिन्न कालखण्ड परिवर्तन भएसँगै अब मान्छेको जनताको आवश्यकता, पार्टीको भूमिकामा नयाँ नयाँ चुनौतीहरू आउन सक्छ, नयाँ नयाँ जिम्मेवारी आवश्यक पर्छ। त्यसका समयअनुकूल पार्टीलाई अगाडि लाउनुपर्छ। जीवन त एउटा प्रजातान्त्रिक पार्टीले गर्ने त्यही हो। अब गत अधिवेशनमा हामीले पुस्तान्तरणको कुरा गऱ्यौँ। हुन त पुस्तान्तरण त्योभन्दा अगाडि सूर्य थापा र लोकेन्द्र चन्दको त्यो तहबाट पोखरा अधिवेशनमा पनि पशुपति शमशेर, डाक्टर लोहनी, प्रकाश लोहनी र रविन्द्रनाथ शर्माले प्रतिस्पर्धा गर्नुभएको थियो। यो पहिलो पटक होइन, दोस्रो पुस्तामा सरेको नेतृत्व राप्रपाको इतिहासमा यो दोस्रो पटक हो। अब तर अब अस्तिको अधिवेशनले गरेको कुरा फेरि अद्यावधिक हुन्छ। हामी मूल्याङ्कन गर्छौँ, समीक्षा गर्छौँ, कसरी अगाडि बढाउने राप्रपालाई र कस्तो नेतृत्व छान्ने भन्ने चाहिँ देशभरिको प्रतिनिधिहरूले फेरि निर्णय दिनुहुन्छ अनि राप्रपा फेरि अघि बढ्छ। त्यो स्वाभाविक प्रक्रिया हो।
हुन्छ, अब हामी लगभग अन्त्यतिर छौँ। हाम्रो एउटा सेगमेन्ट छ तपाईँको सुझाव भन्ने। म 5जना व्यक्तिहरूको नाम भन्छु, उहाँहरूलाई सुझाव दिनुपर्दा तपाईँले के सुझाव दिनुहुन्छ त्यो राखिदिनु होला। सुरुमा तपाईँकै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन।
समयको आवश्यकता र पार्टीको लक्ष्यलाई आत्मसात गरेर नवीन राप्रपाको मर्म र भावना अनुसार पार्टीलाई विधि विधिमा केन्द्रित भएर अगाडि बढाउनु सक्यो भने राप्रपा र राप्रपाको श्रीवृद्धि हुन्छ, हाम्रो लक्ष्य पनि प्राप्त हुने सम्भावना बढेर जान्छ।
हजुर, त्यस्तै नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई।
उहाँले आफूलाई जुन नयाँ औखती भनेर ल्याउनु भयो त्यसले काम गरेन। उहाँले मन विचार देश र जनताको आवश्यकता अनुसार परिवर्तन गर्नुपर्छ।
त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओली।
अब उहाँको अब अन्तिम यो अवसर हो, जनतालाई देशलाई खाली बनाउने कि टाँट पल्टाउने कि भावी सन्ततिलाई साँच्चैकै एउटा सग्लो नेपाल छोडेर जाने होइन। अब उहाँको अन्तिम हो। अब प्रधानमन्त्री अब शीर्ष नेताको रूपमा ठुलो भूमिका छ। उहाँले एउटा बुद्धिमत्तापूर्वक रूपमा जिम्मेवारीपूर्वक गर्नुपर्छ, नभए चाहिँ नेपाल सङ्कटग्रस्त अवस्थामा जाने देखिन्छ।
त्यस्तै गरी पुष्पकमल दाहाल प्रचण्ड।
अब उहाँको पनि बाबुराम भट्टराई जस्तै उहाँले लिएको बाटो अब असफल भइसक्यो।
गणतन्त्र अभाव सिद्ध छ भन्ने हामीले भन्दै आएको। अहिले स्वतन्त्र अध्ययन अथवा अन्वेषण गर्ने हो भने, खोजी गर्ने हो भने जनतामा यो कुरा स्पष्ट स्थापित छ। जनताको बोली बोलीमा, चिया पसलमा सबैतिर यो कुरा प्रस्फुटित भइरहेको छ। त्यसकारण उहाँले पनि मन र विचार परिवर्तन गर्नुपर्छ। त्यो गर्न सक्नुभयो भने देश र जनतालाई ठिक हुन्छ।
अन्तिममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह।
अब केही कामहरू उहाँले राम्रै गर्नुभएको छ होइन, चुनौतीको बावजुद उहाँ एक्लो स्वतन्त्र रूपमा जित्नुभएको, उहाँको कार्यकारिणी समितिमा अब अन्य दलका प्रतिनिधिहरू थिए, त्यही पनि उहाँले गर्नुभएको छ। तर कुनै कुनै काममा चाहिँ अलिकति बल मिचाइ हो कि भन्ने देखिया छ। उहाँ त्यति रणनीतिक रूपमै होला, त्यति सार्वजनिक रूपमा उहाँको बोली वचन सुन्न पाइँदैन इन्टरभ्यूमा पनि, त्यो रणनीतिक हो जस्तो लाग्छ। सामूहिक सञ्जाललाई बढी प्रयोग भएको देखिन्छ। तर अब जनताको मनमा कति आवश्यकता अनुसार कति टिक्न सक्नुहुन्छ। यहाँको संस्कृति सभ्यता परम्पराको कुरा गर्नुभएको थियो होइन, नेवा अथवा काठमाडौँ उपत्यकाको, त्यसलाई चाहिँ उहाँले यो सम्पदालाई बचाउनु पर्यो, त्यसमा चाहिँ अलिक पुगेन। गुठीकै कुरामा पनि उहाँको जोड आउनु पर्यो। गुठी हाम्रो समाज र समाजको ढुकढुकी हो, यसलाई उहाँले बचाउन सक्नुपर्दछ।
हुन्छ, व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी, तपाईँलाई पनि।
तपाईँलाई आजको यो संवाद कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला भन्दै आजको यो संवादबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।